नमस्कार, राधे राधे, जय श्रीमन्नारायण। स्वागत छ हजुरहरूलाई। हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला। आज पनि हामी यो पुरुषोत्तम मासको निरन्तर कथा श्रवण गर्ने क्रममा सातौं अध्यायका कथा प्रसङ्गहरू लिएर उपस्थित भएका छौँ। धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट हिजो हामीले छैटौं अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ, जस अन्तर्गत भगवान श्री नारायणले उनै गोलोकका अधिपति भगवान पुरुषोत्तम भए ठाउँमा अधिक मासलाई लिएर जानुभएको थियो र समस्त अधिक मासका दुःख कष्टहरूको बारेमा निवेदन गर्नुभएको थियो। अब यसरी निवेदन गरिसकेपछि हिजोको कथा प्रसङ्गलाई विश्राम दिएका थियौँ। अगाडि नारदजीले प्रश्न गर्नुभएको थियो कि अधिक मासको अपार दुःख निवेदन गरेर भगवान विष्णु जब चुप लाग्नुभयो, त्यसपछि पुरुषोत्तम भगवानले के गर्नुभयो त्यसको बारेमा वर्णन गर्नुहोस् न भनेर प्रश्न गर्नुभएको थियो र यो प्रश्नको साथसाथमा हिजोको कथा प्रसङ्गलाई विश्राम दिएका थियौँ। आज यी सातौं अध्यायका कथा प्रसङ्गहरू लिएर उपस्थित भएको छु हजुरहरू समक्ष म ताराप्रसाद कुइङ्केल। पुनः स्वागत छ हजुरहरूलाई। कहाँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला। आउनुहोस् हामीहरू मङ्गलाचरण गर्दै गर्दै अगाडिका कथा प्रसङ्गहरूमा प्रवेश गरौँ। ओम श्री पुरुषोत्तमाय नमः। श्रीमचन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भारभ्रमरी मुखरीकृतं दूरीकरोतु दुरितं गौरी चरण पङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानिकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री परमात्मने नमः। बोलिए श्री पुरुषोत्तम भगवान को जय हो, आनंद कंद भगवान को जय हो, श्री कृष्णचंद्र भगवान को जय हो। हामीले उनै पुरुषोत्तम भगवानको चरणारविन्दमा यो मनलाई अर्पण गरिसकेका छौँ र आउनुहोस् हामीहरू समयलाई विलम्ब नगरिकन कथा प्रसङ्गमा प्रवेश गरौँ। नारदजीले जब यस्ता तरिकाले प्रश्न गर्न लाग्नुभयो तब अगाडि नारायणले भन्न लाग्नुहुन्छ कि गोलोकनाथो यद्वाच विष्णुं तदेव गुह्यं कथयामि वत्स वाच्यं सुभक्ताय सदास्तिकाय शुश्रूषवेदम्ब विवर्जिताय शुश्रूषवेदम्ब विवर्जिताय। हे नारद, गोलोकका नाथ, श्रीकृष्णले विष्णुलाई जो कुरो भन्नुभएको थियो म त्यो तिमीलाई बताउन गइरहेको छु। यो अत्यन्त गुह्य भन्दा पनि गुह्य, यानि कि गोप्य भन्दा पनि गोप्य छ। तर पनि मेरो सच्चा भक्त तिमी हौ र सच्चा आस्तिकलाई, सच्चा सेवकलाई र दम्भ यानि कि घमण्ड रहित अधिकारीलाई यस्ता गुह्य कथाहरू भए तापनि, गोप्य कुराहरू भए तापनि बताउनु पर्दछ। यो आख्यान सुकीर्ति फिजाउने, पुण्य प्राप्त गराउने, यश दिने, सज्जन सन्तान दिने, राजाहरूलाई वशमा गराउने, यसैगरी दरिद्रतालाई नाश गर्ने ठुलो पुण्यले मात्र सुन्न पाइनेवाला छ। जसरी यसलाई तन मनस्क भएर सुन्नुपर्छ, त्यसै गरी अनन्य भक्तिपूर्वक ती सुनेका कर्महरूलाई पनि गर्नुपर्दछ। अगाडि पुरुषोत्तम भगवानले भन्न लाग्नुभयो, समीचीनं कृतं विष्णु यदत्र गतवान् भवान् मलमासं करे कृत्वा लोके कीर्तिमवाप्स्यति। हे विष्णु, यो मलमासलाई हातमा समातेर तपाई जो यहाँ आउनुभयो यो अत्यन्तै राम्रो गर्नुभयो। यस कामले लोकमा तपाई कीर्ति पाउनुहुनेछ। तपाईले जुन जीव उद्धारका लागि स्वीकार गरियो त्यो जीव मैले नै स्वीकार गरियो भन्ने ठान्नुहोस्। यसकारण तपाईलाई जस्तो म छु, अर्थात् म जस्तै सबभन्दा उच्च यानि श्रेष्ठ गराउनेछु। गुणहरूले, कीर्तिले, अनुभवले, छवटै ऐश्वर्यले, पराक्रमले, भक्तहरूलाई वर दिने शक्तिले र अरू अरू पनि मेरा पुण्यहरूले। जसरी म यिनीले लोक संसारमा पुरुषोत्तम भनेर प्रसिद्ध छु, त्यसै गरी यो मलमास पनि लोकहरूमा पुरुषोत्तम भन्ने नामले प्रसिद्ध हुनेछ। जो जो गुण ममा रहेका छन् ती ती सबै नै यसलाई मैले समर्पण गरिदिएँ। पुरुषोत्तम भन्ने जुन नाम लोक तथा वेदमा प्रसिद्ध छ त्यो पनि हे जनार्दन विष्णु, तिम्रो प्रसन्नताका लागि मैले यसलाई दिएँ। हे मधुसूदन विष्णु, आजदेखि म नै यसको स्वामी भएँ। यसको यो पुरुषोत्तम भन्ने नामले सारा जगतै पवित्र हुनेछ। मेरो समानता पाएर सबै महिनाहरूको राजा हुनेछ। यो अधिक मास जगत पूज्य तथा जगत वन्द्य हुनेछ। यसको पूजा गर्ने सबैको दुःख र दरिद्रता पनि नाश हुनेछ। चैत आदि सबै महिनाहरू सकाम भौतिक कामना पूरा गर्नेछन्। यसलाई मैले निष्काम अभौतिक इच्छा पूरा गर्ने पनि गरिदिएको छु। यसलाई मैले मै जस्तो सबै लोकहरूलाई मोक्ष समेत दिन सक्ने गराएको छु। जो प्राणी कुनै इच्छा नगरिकन अथवा इच्छा राखेर अधिक मासको पूजा गर्दछ त्यो आफ्ना सबै लौकिक कर्महरूलाई भस्मीभूत पारेर निश्चय नै ममा मिल्दछ, अर्थात् मलाई प्राप्त गर्दछ। जुन परमपद प्राप्तिका लागि अर्थात् मलाई पाउनका लागि ठुला भाग्यमानीहरू यति सन्यासीहरू, ब्रह्मचारीहरू तपस्या गर्दछन् एवं महात्माहरू निराहार व्रत बस्दछन् तथा दृढ व्रत जो काम सिद्ध नपारी छोड्दिन भन्नेहरू हुन्छन् नि, उनीहरू फल पत्ता वायु मात्र आहार गरेर रहन्छन् र काम क्रोध सारा त्यागेका ती जितेन्द्रियहरू सबै नै वर्षाकालमा ओता नभएको मैदानमा रहन्छन्। जाडोमा शीत अनि गर्मीमा धूप सहने भएर मलाई पाउनका लागि प्रयत्न गर्दछन्। हे गरुडध्वज विष्णु, तथापि ती मेरो अव्यय अविनाशी परम पदकन प्राप्त गर्न सक्दै सक्दैन। किन्तु पुरुषोत्तमका भक्तहरू त एकै महिनाका व्रतले सजिलैसित सारा बुढ्याई र मृत्यु मरणले रहित भएको त्यो पद पाउने गर्दछन्। अधिक मासको यो व्रत मलाई पाउने सम्पूर्ण साधनाहरूमा श्रेष्ठ छ एवं यो समस्त कामना इच्छाको फल सिद्धि गर्न दिनेवाला छ। त्यसकारण यो पुरुषोत्तम महिना सबैले सेवियोस्, अर्थात् सबैले यसमा व्रत गर्नुपर्दछ। हलो जोतेर खेतमा छरिएका बिउहरू जसरी करोडौँ गुणा बढ्दछन्, त्यसै गरी मेरो पुरुषोत्तम मासमा गरिएको पुण्य पनि करोडौँ गुणा अधिक हुन्छ। कति मानिसहरू चतुर्मासा आदिमा गरिएका यज्ञहरूले स्वर्ग जाने गर्दछन् र त्यहाँको भोग भोगिसकेर फेरि पृथ्वी तलमा आउने गर्दछन्। विधिवत सेवते यस्तो पुरुषोत्तम मादरात् कुलं स्वकीयमुद्धृत्य मावे वैश्यत्य संशयम्। किन्तु जो पुरुष आधार यानि कि श्रद्धा भक्तिले विधिपूर्वक पुरुषोत्तम मासको सेवा व्रत गर्छ भने त्यो त आफ्नो समस्त कुलको उद्धार गरेर ममै मिल्ने गर्दछ। यसमा कुनै पनि संशय छैन। म बाठौँ पुगेको मानिस फेरि जन्म मृत्यु भयले व्याकुल भएको तथा आदि दुःख व्याधि रोग र जरा बुढ्याइले ग्रस्त व्याकुल भएको त्यस संसारमा फर्कँदैन। जो गएपछि गएको गए हुन्छन्, फेरि फर्कँदैनन्। त्यो मेरो परम श्रेष्ठ धाम पुरी हो। यस्तो जो वेदको वचन छ त्यो सत्य हो, असत्य कसरी हुन सक्छ र? यस अधिक मासको स्वामी पनि मै हुँ। मैले नै यो श्रेष्ठ बनाएको हो। पुरुषोत्तम भनिने जो मेरो नाम छ त्यो नाम पनि मैले यसलाई समर्पण गरिदिएँ। यसकारण यसका भक्तहरूको मलाई रात दिन चिन्ता लागिरहन्छ। त्यसका भक्तहरूको सारा मनोकामना पनि निश्चय नै मैले नै पुरा गर्नुपर्छ। कहिलेकाहीँ मेरा भक्तहरूको अपराध गनिन्छ, अर्थात् लेखा लाइन्छ, परन्तु पुरुषोत्तम महिनाका भक्तहरूको अपराध कहिले पनि गनिन्न, यानि कि लेखा आदि पनि लगाइन्न। मदाराधनतो विष्णु मदीयाराधनं प्रियं मद्भक्त कामनादाने विलम्बेहं कदाचन। हे विष्णु, मेरो आराधनाभन्दा मलाई मेरा भक्तहरूको आराधना निको यानि कि प्रिय लाग्छ। मेरा भक्तहरूको कामना इच्छा पूर्ण गर्न कहिलेकाहीँ म विलम्ब यानि कि ढिलो पनि गर्छु, तर मेरो महिनाका भक्तहरूको कामना पुरा गर्न म कहिले पनि विलम्ब गर्दिनँ। जो मेरो महिनाका भक्त छन् ती मेरा अत्यन्तै प्रिय छन्। जो मानिस यस पुरुषोत्तम महिनामा जप दान आदि काम गर्दैनन्, स्नान आदि पुण्य कर्मले रहित छन् अनि देवता तीर्थ ब्राह्मणका द्वेषी छन्, त्यस्ता महामूर्खहरू अभागी दुष्ट अर्काको भाग्यमा भर पर्ने अर्थात् जीवन चलाउनेवाला हुन्छन्। जस्तै खरायाको सिङ कहिले पनि हुँदैन, त्यस्तै तिनीहरूलाई कहिले सपनामा पनि सुख हुँदैन। जो मूर्खहरू मेरो प्यारो मलमासलाई तिरस्कार गर्दछन्, श्रद्धा भक्ति गर्दैनन् त्यस्ता, र जो मनुष्यहरू मलमासमा धर्म गर्दैनन् त्यस्ता मनुष्यहरू हमेसा नरकैमा रहिरहने नरकगामी हुन्छन्। प्रत्येक तेस्रो तेस्रो वर्षमा आउने पुरुषोत्तम महिना पाएर पनि जो प्राणी त्यसमा धर्म आदि गर्दैनन् ती सारा प्राणी कुम्बिपाक नरकमा जाकिने गर्दछन्। यलोके महद्दुःखं पुत्र पौत्र कलत्रजं प्राप्नुवन्ति महामूढा दुःख दावानल स्थिताः। र जन्मेपछि पनि यस लोकमा स्वास्नी, छोरा, नाति नातिनाबाट आइलागेको ठूलो दुःख पाउँछ र त्यस्ता महामूर्खहरू सधैँ दुःखरूपी उडेलामा पिल्सिरहन्छन्। जुन प्राणीहरूको अत्यन्त श्रेष्ठ ठूलो पुण्यतम मेरो पुरुषोत्तम महिना आज्ञा अज्ञान आदिले बित्दछ, ती प्राणीहरू कसरी सुख पाउन सक्छन् र? जो भाग्यमानी स्त्रीहरू पुत्र सुख सौभाग्यका लागि पुरुषोत्तम महिनामा स्नान दान पूजन आदि शुभ कर्म गर्दछन्, तिनीहरूलाई सौभाग्य सम्पत्ति सुख सन्तान यो पुरुषोत्तम महिनाले दिने गर्दछ। जुन स्त्रीहरूको यो मेरो नाम भएको पुरुषोत्तम महिना दानादि पुण्य कार्यले शून्य रहित भएर बित्दछ, तिनीहरूको अनुकूल चाहेको कुरा पुर्याउने म हुन्न। तिनीहरूलाई पतिबाट प्राप्त हुने सुख पनि हुन्न। दाजुभाइ धनको सुख त उसलाई सपनामा पनि दुर्लभ हुन्छ। त्यसकारण जसरी तसरी भए पनि कुनै सुरतले सबै प्राणीहरूले अधिक मासमा स्नान पूजा जप आदि कार्य र विशेष गरेर शक्तिको अनुसार दान आदि अवश्यमेव गर्नुपर्दछ। येनाहमर्चितो भक्त्या मासेस्मिन् पुरुषोत्तमे धनपुत्र सुखं भुक्त्वा पश्चात् गोलोकवासवाकः। जो मनुष्य यस पुरुषोत्तम महिनामा भक्तिपूर्वक मलाई पूजा गर्दछन्, त्यो जन मनुष्य लोकमा धनधान्य छोरा नातिबाट प्राप्त हुने अनेक प्रकारका सुख भोगेर पछि गोलोकवासी हुन्छ। अब उपरान्त मेरो आज्ञाले सबैजना यो मेरो प्यारो अधिक मासको पुरा पूजा आदि गर्नेछन्, किनकि अरू सबै महिनाभन्दा यसलाई मैले उत्तम महिना बनाएको छु। यसकारण हे रमापति विष्णु, अधिक मासको चिन्ता त्यागेर अब तपाईँ अरू कुनै महिनासँग तुलना गर्न नसकिने यस पुरुषोत्तमलाई साथ लिएर वैकुण्ठ जानुहोस्।
इति रसिकवचो निशम्य विष्णो प्रबलमुदा परिगृह्य मासमेनं नवजलदरुचं प्रणम्य देवं झटिति जगाम निजालयं खगेन, झटिति जगाम निजालयं खगेन। भगवान श्रीकृष्णको यस्ता प्रकारको रहरलाग्दो वचन सुनेर विष्णु अत्यन्त प्रसन्नतापूर्वक यस मलमासलाई साथै लिएर नयाँ जलधर मेघ समान सुन्दर भगवान श्रीकृष्णलाई साष्टाङ्ग दण्डवत गरेर तत्काल गरुडमा चढेर आफ्नो धाम वैकुण्ठ धामतिर प्रस्थान गर्न लाग्नुभयो। अगाडि आएर नारदजीले भन्न लाग्नुहुन्छ कि वैकुण्ठं गतवती रुक्मिणी से किं जातं तदनु वद प्रभो मे वृत्तान्तं हरिसुत कृष्णयोश्च सर्वेषां हितकर मादिपुंसो, सर्वेषां हितकर मादिपुंसो। श्री विष्णु वैकुण्ठ गएपछि अर्थात् फर्केपछि त्यसका बाद के भयो, अब मलाई ती कुराहरू सुनाउनुहोस्, ती कथाहरू सुनाउनुहोस्। ती आदिपुरुष विष्णु र कृष्णको जो वृत्तान्त कुराकानी छ त्यो सबै प्राणीहरूको कल्याण गर्नेवाला छ। यस्ता तरिकाले नारदजीले प्रश्न गर्न लाग्नुहुन्छ। अत्यन्त सुन्दर प्रश्न भएका भगवान बदरीप्रति नारायणले फेरि पनि नारदलाई जगतलाई आनन्द दिने कथा सुनाउन लाग्नुभयो, आख्यान आदि सुनाउन लाग्नुभयो। यो आख्यानको बारेमा हामी चर्चा परिचर्चा भोलि आठौं अध्यायमा गएर गर्नेछौँ। आज हामीले सातौं अध्यायका कथा प्रसङ्गहरू श्रवण गरेका छौँ र यी आठौं अध्यायका कथा प्रसङ्गहरू पुनः भोलि लिएर आउने नै छौँ। आउनुहोस्, हामी उनै पुरुषोत्तम भगवानको चरणारविन्दमा पुष्पाञ्जलि अर्पण गर्दै गर्दै आजको कथा प्रसङ्गलाई विश्राम गरौँ। ॐ श्री परमात्मने नमः। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालयः श्रीमान् दीनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्णः। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। अतसी कुसुमोपमेयकान्तिर्यमुना कुलकदम्बमूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोतु मङ्गलं नः। अतसी कुसुमोपमेयकान्तिर्यमुना कुलकदम्बमूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोतु मङ्गलं नः। बोलिए श्री पुरुषोत्तम भगवानको जय हो। हामीले पुरुषोत्तम भगवानको चरणारविन्दमा मन्त्र पुष्पाञ्जलि अर्पण गरिसकेका छौँ। पुनः भोलि आठौँ अध्यायका कथा प्रसङ्गहरू लिएर हजुरहरू समक्ष उपस्थित हुने बाचाका साथमा म ताराप्रसाद कुइकेल बिदा माग्न चाहन्छु। सोभन्दा पूर्व कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला र धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानल भने हेर्दै गर्नुहोला। अस्तु, जय श्री राधे। ओम नमः शिवाय, हर हर महादेव शम्भो।